बागमती प्रदेश सदस्य एवं पूर्व मन्त्री रामकृष्ण चित्रकारले ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको निर्माण कार्यमा भएको ढिलासुस्तीप्रति चासो व्यक्त गरेका छन्। ललितपुर क्षेत्र नम्बर 2 प्रदेशसभा खबाट निर्वाचित सांसद चित्रकारले निर्माणाधीन फ्लाइओभरको निरीक्षण गर्दै सम्बन्धित निर्माण व्यवसायी र सरकारलाई पटक पटक खबरदारी गर्दै आएको बताए। उनले भने, जनताको प्रतिनिधि भएपछि जनताप्रति उत्तरदायी हुनु मेरो कर्तव्य हो। जनतालाई प्रत्यक्ष असर पार्ने कुरामा चुप बस्न सकिँदैन। त्यसकारण म पटक पटक निर्माण स्थलमा उपस्थित भई गुणस्तरीय तरिकाले छिटो फ्लाइओभर निर्माण सम्पन्न गराउन सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छु। निरीक्षणका क्रममा चित्रकारले दशैं अगावै निर्माण सम्पन्न हुने आशावादी रहेको समेत बताए।
यो जनतालाई निकै ठुलो समस्या यो समयमा तपाईँको सम्पन्न नहुँदाखेरि भोग्नु परिरहेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने, यसको चाहिँ अन्त्य हुनुपर्छ। त्यसको लागि यहाँको जनप्रतिनिधिको हिसाबले अब जुनसुकै ढङ्गले अगुवाई गर्नको लागि, यसलाई सरलीकृत गर्नको लागि, यसलाई लबिङ गर्नको लागि अथवा सरकारको ध्यान आकर्षण गर्नको लागि जे जस्तो कदम तपाईँको चाल्नुपर्छ त्यो कदम चाल्न चाहिँ तयार छौँ भनेर मैले पटक पटक भनिरहेको छु। तर जनताको प्रतिनिधिको हिसाबले जुन दायित्व, जुन जिम्मेवारी तपाईँको निर्वाह गर्नुपर्ने हो, जनताको पक्षबाट आवाज जसरी तपाईँको घन्काउनु पर्ने हो, आवाज तपाईँको बोल्नुपर्ने हो, त्यो जनताको प्रतिनिधिको रूपमा यहाँ यो क्षेत्रको निर्वाचित सांसदको रूपमा मैले त्यो कुरा चाहिँ उठाइरहेको छु, उठाउनेछु।
स्थानीयवासी विष्णु बस्नेतले फ्लाइओभर छिटो नबन्दा सर्वसाधारणले शास्ति भोग्नु परेको बताए। उनले एक पटकमा 1-1.5 घण्टासम्म जाम हुँदा धुवाँ धुलोको कारण छाती फोक्सो सम्बन्धी रोग लाग्ने जस्ता समस्या बढेको समेत सुनाए।
कम भएको छ त्यो धुवाँ र धुलोले गर्दाखेरि गाडीले डिजल जान्छ, धुवाँ फाल्छ। जस्तो लुबुबाट लगनखेल जानु पऱ्यो, 30 रुपियाँ भाडा छ भनेदेखि 1 घन्टा 2 घन्टा त्यहाँ जाम भएर बसे पनि कसैले भाडा त बढाएर दिँदैन। त्यो धुलो धुवाँ त जम्मै हावामा उडेर गयो, घर घरमा असर गरेको छ, घर घरको मान्छेलाई रोग लाग्ने स्थिति छ। अनि जाम भएर यो मान्छेको यहाँ वरिपरि बस्ने मान्छेलाई सबैको कसैको पनि व्यापार व्यवसाय छैन, त्यति गाह्रो छ अहिले मान्छेलाई बाँच्न गाह्रो छ।
2078 साल फागुन 12 गतेबाट सुरु भएको 4 लेनको फ्लाइओभर निर्माणको जिम्मेवारी श्री आशिष समानान्तर रेलिगेयर जेबीले पाएको थियो। 17 करोड 6 लाख 88 हजारको लागतमा बन्न लागेको फ्लाइओभरको लम्बाइ 490 मिटर रहेको छ। ग्वार्को चोकबाट बीएनबी तर्फ 135 मिटरको ऱ्याम्प रहनेछ भने ग्वार्को चोकबाट बालकुमारीतर्फ 280 मिटरको ऱ्याम्प रहनेछ।
म बाबुरत्न महर्जन, वडा नम्बर 8 अध्यक्ष। खासै हाम्रो अब वडाहरूमा खासै यो 17, यो 7, हाम्रो 8 चाहिँ अलिकति उता पर्छ, तैपनि समन्वय सबै वडासँग छ। हाम्रो वडामा त सबै बासिन्दाहरू उहाँले भने जस्तै अब यहाँ त एकदम जाम पनि त्यति नै हुने, कमसेकम हाम्रो 10-15 मिनट एउटा जाममा पर्छ। हामी अब आवत जावत गर्नलाई पनि धेरै टाइम लाग्ने यो ठाउँमा, अब त्यतिकै जाम छ। त्यही भएर हामी सरकारसँग पनि त्यही माग गर्न चाहन्छौँ, जस्तै प्रदेशसँग हाम्रो सांसदज्यू हुनुहुन्छ, केन्द्रसम्म पनि हामी त्यही माग्छौँ कि सरकारलाई यो सकेसम्म छिटो से छिटो यो चाहिँ नि ग्वार्कोको फ्लाइओभर बन्नु पर्यो भनेर हाम्रो धारणा।